एउटा बहुत मार्मिक कथा छ, बहुत सुन्दर कथा छ। त्यो कथा म यहाँलाई सुनाउँछु। अब अलि पुरानो कथा हो, अलि पहिलेको कुरा हो। चेली माइत आएछन् छोरी क्या। अब महिनौ पछि माइत आउन पाइने बाटो हुँदैन थियो, पहाडको बसाइ 3-4 घन्टा हिँडेर माइत पुगिन्थ्यो। यहाँलाई यस्तो अभ्यास छ कि छैन? म पनि हिँडेको छु। हामी हाम्रो बाल्यकालमा सामान किन्न जान पनि करिब वालिङ आउनु पर्थ्यो, करिब 4-5 घन्टा हिँड्नु पर्थ्यो। अब त्यो अवस्था, अब अहिले त बाटो सारा व्यवस्थापन भएको छ, 15 मिनटमा 15-20 मिनटमा आइहालिन्छ। त्यो जमानाको कुरा हो, अलि पुरानो कुरा हो। माइतमा आएकी चेलीलाई घर फर्किने बेलामा अब बुवाले आमाले टन्न घिउ, सेलरोटी, अर्सा रोटी, फिनी रोटी सब तयार पारेर डोको जस्तो हुन्थ्यो, त्यसलाई सुली भन्थे के भन्थे, डोकोमा भनौँ न भरेर पठाउने कुरा हो। अनि साथसाथमा पुरानो जमानाको एक हन्डी अथवा घैँटोमा, पहिले पहिले अब घैँटोमा माटोको पात्रमा घिउ राखिने गर्थ्यो। छोरी साह्रै दुब्लाकी छ, छोरीलाई चाहिँ अलि धेरै घिउ पनि दिएर पठाउनु पर्यो। पहिले पहिले माया मान्ने आमाहरूले माइत आएकी छोरीलाई घिउ दिएर पठाउने, अलिकति केही पैसा पनि दिएर पठाउने। अब रोटीहरू, अन्डसा, यो फिनीहरू त गाउँलाई पुग्ने गरी सासु आमाले बाँड्ने, गाउँभरि पुग्ने गरी लाने, यस्तो चलन थियो पहिले। अब छोरीलाई एक्लै पठाउँदाखेरि समस्या हुने भयो, भरिया ल्याउनु पर्यो। भरियालाई त्यो सामान बोकाएर पठाउनु पर्यो। त भरियाले के गरे भने डोकोलाई बोके र त्यो घिउको पात्रलाई पनि शिरमा राखेर, माटोको पात्रो छ त्यो शिरमा राखेर हिँड्यो। जाने क्रममा भरिया बलियो थियो, छोरी अलिकति कमजोर थिइन्, सानो बच्चा पनि काखमा थियो, च्याप्नु पर्यो। ओ डाँडा काँडा हिँड्दै गर्दाखेरि त 4-5 घन्टा हिँड्नुपर्छ। हेर्नुहोस्, उकालो ओह्रालो उकालो ओह्रालो, खोला छ नाला छ, खोला तर्नु पर्यो, पारी जानु पर्यो। भरिया कहाँ हो कहाँ हो पुग्यो, छोरी नानी पछाडि छन्। ए एकछिन रोक न रोक हो, साह्रै धेरै अगाडि नजाऊ, सँगसँगै हिँड। ऊ त अगाडि पो कहाँ पुगिसक्यो। अब जब डाँडै काट्यो, धेरै डिफ्रेन्ट भयो, बाटो फरक भयो। अनि भरियाको दिमागमा नराम्रो विचार आउन थाल्यो, अब यो सबै मेरो हुन्छ, रोटी पनि मेरो, यो घिउ पनि मेरो। रोटी चाहिँ खानु पर्ला, सेलरोटी मनपर्छ, यो चाहिँ खानु पर्ला, यो घिउ लगेर बजारमा लगेर बेचिदिन्छु, टन्नै छ घिउ, केही नभए पनि राम्रो पैसा पर्छ। त्यो घिउ बेचेर अलिकति सामान किन्छु, खाद्यान्न वस्तुहरू किन्छु, अनि त्यो खाद्यान्न वस्तुलाई अलिकति पैसा महँगो पारेर बेच्छु। महँगो पारेर बेचेपछि सानसानो पसल गर्छु, पसलबाट फाइदा कमाउँछु, अनि ठुलो सोरुम खोल्छु। जब लाखौँ पैसा मसँग हुन्छ, अनि हाम्रो गाउँ टोल, हाम्रो खोला नालाकी सबभन्दा राम्री कन्या जुन छिन् नि, ती कन्यासँग बिहे गर्छु, ती कन्यासँग बिहे गर्छु। आहा, मेरो जिन्दगी त क्या राम्रो हुने भयो नि, मेरो त भाग्य खुलेको रहेछ, आज मेरो भाग्य खुल्यो, बडो आनन्द हुने भयो। अगाडि बढिरहेको छ, सपना सजाइरहेको छ, हेर्नुहोस्। अनि राम्री पत्नी आउँछिन्, घर सुन्दर घर बनाउँछु, बडा प्रेमपूर्वक राख्छु, श्रीमतीलाई पनि खुब माया मान्छु, गरगहना खुब किनिदिन्छु, उनले पनि मलाई खुब माया मान्छन्, जिन्दगी सुखी बन्छ, आनन्दित बन्छ, बडो गजब हुन्छ हौ। अनि बच्चा बच्ची पनि हुन्छन्, बच्चा बच्ची सानो साना भन्ट्याङ बुन्ट्याङ बच्चा बच्ची हुन्छन्, कहिलेकाहीँ झगडा पनि गर्छ। सोच्नु है, हेर्नुहोस् है उसको विचार, उसले सपना सजाइरहेको छ। दुई तिनवटा बच्चा बच्ची पनि हुन्छन्, कहिलेकाहीँ झगडा पनि गर्छु, घुर्काउँछु। अनि कुनै दिन केही भयो, भोजन नमिठो भयो, केही भयो, रिस उठ्यो भने नबोली बस्छु।
छोराछोरी सम्झाउन आउँछन्, बाबा किन रिसाइसकेको, किन झगडा गरिसकेको भन्न आउँछन्। छोराछोरीले भनेको मान्दिनँ, अँ टेर्दिनँ मैले, छोराछोरीले सम्झाएर मैले पटक्कै मान्दिनँ। अन्तिममा बुढी आफै आउँछन्, रुँदै आउँछन्, आँखाभरि टिलपिल आँसु आँसु बगाउँदै आँसु बगाउँदै आउँछन्। छोरी मान्छेको स्वभाव जस्तो हुन्छ नि त, घुमाइ फेरि अन्तिम बल्ल गल्ती भयो कि हजुर भन्ने। छोरा मान्छेको सिधा सिधा हुन्छ, छोरी मान्छेको होइन कि हजुर, नरिसाइस्यो न हजुर, गल्ती भयो कि भन्दाखेरि अह माफी दिन्न मैले भनेर यता फर्किन्छु म भनेर यस्तो मुन्टो बटारेको थियो, शिरमा भएको त्यो हन्डी, घिउको हन्डी पत्रतै जमिनमा खसेर फुट्यो। खाने बुझ्नुभयो? ला सपना त दोकानदेखि मकानदेखि पुरै सोरुमदेखि विवाहदेखि बच्चा बच्ची भ्यान्ट्याङ भुन्टुङ श्रीमतीसँग घुर्कीसम्म पुगेको थियो। घुर्की लाउँछु भन्दाखेरि त प्याट्टै फुट्यो, बर्बाद भयो। एकछिन त्यहाँ टाउको समातेर बस्यो। बस्दा बस्दै पछाडिबाट छोरी आइन्, लौ न नि मेरो आमाले कति माया गरेर घिउ सँगालेर दिएर दिनुभएको थियो, छोरी दुब्लाई साह्रै पातली भई कमजोर भई भनेर मलाई खानको लागि पठाएको घिउ यसले फोडिदिएछ, बर्बाद पारिदियो नि भरै भन्दै टाउको समातेन्। त्यो भरियाले के भनेछ थाहा छ? तिम्रो त एउटा एक घैँटो घिउ मात्रै फुटेको हो, पोखिएको हो, मेरो त पुरै जिन्दगानी सिद्धियो भनेछ। मेरो त घर पनि गयो, दोकान पनि गयो, मकान पनि गयो, छोराछोरी पनि गयो, श्रीमती पनि गयो, सारा संसार गयो, मेरो सपना सबै चकनाचुर भयो यो फुटेर। तात्पर्य बुझ्नुभयो? सोचेको जस्तो जिन्दगी हुँदैन, सपना जस्तो जिन्दगी हुँदैन, रियल र रिलमा फरक हुन्छ। सङ्घर्ष गर्नुपर्छ, सङ्कट कष्ट सबैले बेहोर्नुपर्छ। मैले पनि खुब दुःख गरेको छु, मैले बताएँ भने यहाँहरू धुरु धुरु रुनुहुन्छ होला, त्यतिसम्म दुःख गरेको छु मैले। मैले जिन्दगीमा दुःख पाएकै छैन भन्ने कोही हुनुहुन्छ र भनेको एउटा पनि मान्छे यस्तो हुँदैन जसले जीवनमा दुःख नगरेको होस्।